हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि दशैं स्पेसल लन्चको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र एकदमै कम समयमा पनि बन्छ। मैले त्यसको लागि बनाएकी छु मटन झोल र फ्राई दुवै, र मैले मसरुम छोइरालाई पनि बनाएकी छु र मैले बनाएकी छु पुलाउ र मैले अचारलाई पनि बनाएकी छु हाम्रो यो दशैं स्पेसल लन्चको लागि। आउनुस् अब भने म सुरु गर्न जाँदैछु दशैं स्पेसल लन्चको रेसिपी। त्यसको लागि मैले एउटा ठुलो भाँडोलाई बसालेँ ग्यासको हिटमा र त्यसमा मैले राख्दैछु तोरीको तेल। मैले चाहिँ यसमा चाहिँ मटनलाई बनाउन लागेको हो। यसरी तोरीको तेल तातिसकेपछि यसमा मैले राख्दैछु केही सिङ्गो मसला। सिङ्गो मसलामा ल्वाङ, सुकमेल, दालचिनी, जिरा र मैले तेजपत्तालाई फुराएँ र यसलाई मैले एकछिन 1 मिनट जति यसरी चलाएर पकाएँ। र त्यसपछि मैले दुईवटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरेर काटेर लिएकी छु। यसलाई पनि मैले यसरी चलाएर 2-3 मिनट जति भुट्छु। भुटिसकेपछि अब भने मैले लिएकी छु मटन। मटनलाई चाहिँ मैले पहिला नै सफा गरेर राखेकी छु र मैले लिएकी छु 1 केजी मटन। सबै मटनलाई राखेँ र अब भने यसलाई मैले राम्रोसँग चलाउँछु। हाम्रो यो भाँडा चाहिँ अलिकति सानो छ यसरी भुट्नको लागि, तैपनि मलाई चाहिँ यो भाँडा एकदमै बाक्लो छ र मासु पकाउन, मटन पकाउनको लागि एकदमै राम्रो छ। र मैले यो मटन चाहिँ आधा फ्राई गर्छु, भुट्छु एकदमै रोस्टेड बनाएर, र मैले आधामा चाहिँ झोल बनाएर बनाउने हो। र मैले यसलाई यसरी चलाउँदै भुट्दै पकाउँदै गरेकी छु। यसमा चाहिँ अलिअलि पानी पनि निस्किएको छ र मैले पानी निस्किने बेलामा चाहिँ हाई हिट गरेर नै यसरी छोप्दै पकाउँदै गरेकी छु। र 5 मिनट फेरि भइसक्यो, यसको मैले ढक्कनलाई हटाएँ र हटाएर फेरि एकपल्ट राम्रोसँग चलाउँदै भुट्दै गर्छु। अहिले चाहिँ पानी सुकिसकेको छ। हामीले यो मटन पकाउँदा चाहिँ छोप्दै पकाउँदै गर्नुपर्छ। र मैले यता चाहिँ अब मसरुमलाई केलाउँछु। मसरुम छोइला बनाउनको लागि एकदम तयार गर्दैछु। यसलाई चाहिँ मैले छिटो छिटो यसरी लामो लामो साइजमा केलाएँ। यसरी सबै मसरुम केलाएर रेडी पनि भइसकेको छ। यसलाई चाहिँ हामीले एकचोटि पखाल्नुपर्छ। यता चाहिँ हाम्रो मटन पाकिरहेको छ। यसरी हामीले यस्तो बाक्लो खालको भाँडामा बनाउँदा चाहिँ हामीले कुकरमा बनाएको भन्दा एकदमै मिठो पनि हुन्छ। हजुरहरूले नि यसरी नै बनाउनु होला। अब मैले यसमा राखेकी छु अदुवा र लसुनको पेस्ट। यसलाई राखेर पनि यसरी चलाउँदै पकाउँदै गर्छु। यसमा अहिलेसम्म मैले नुन बेसार राखेकी छैन। अब भने मैले नुन बेसारलाई पनि राख्छु। त्यसको लागि लिएकी छु बेसार र स्वादअनुसार नुनलाई पनि राखेँ र फेरि मैले मजाले चलाउँदै भुट्दै गर्छु एकछिनसम्म। हामीले यसरी एकदम धेरै पिँधमा लाग्न चाहिँ दिनु हुँदैन, डढ्न दिनु हुँदैन। र फेरि म छोपेर पकाउँछु। पकाइसकेपछि मैले यता सानो ग्यासमा चाहिँ मटनलाई यता सारेँ र मैले यता चाहिँ मसरुम फ्राई गर्नको लागि एउटा प्यानलाई बसालेर यसमा मैले राखेकी छु तेल। तेल तातिसकेको छ र मैले अघि सफा गरेको सबै मसरुमलाई राखेर यसलाई पनि यसरी चलाउँदै भुट्दै गर्छु। यसलाई पनि हामीले हल्का ब्राउन ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ। यता मसरुम पनि भुटिरहेको छ र यता मैले मासुलाई पनि यसरी चलाउँदै छोप्दै भुट्दै गरेकी छु। यसो गर्नाले हाम्रो मटन एकदमै यम्मी हुन्छ। यसरी हामीले छोप्दै पकाउँदै गर्दाखेरि हाम्रो यो मसरुममा पनि अलिअलि पानी निस्केको छ। पानी सुकन्जेल चाहिँ हाई हिट गर्नुपर्छ। अब यता हामीले मटनको पनि मैले ढक्कन हटाएर फेरि मैले चलाउँदै पकाउँदै गरेँ। अब भने यसमा मैले केही मसलाहरू एड गर्छु। त्यसको लागि मैले लिएकी छु यो चाहिँ जिरा धनियाँको पाउडर हो, 2 चम्चा नै मैले राखेँ। 1 चम्चा यो चाहिँ चिल्ली फ्लेक्स, यो चाहिँ काश्मीरी रेड चिल्ली पाउडरलाई राखेर मैले फेरि एकचोटि राम्रोसँग मजाले चलाउँदै भुट्दै गर्छु। फेरि मैले छोपेँ। यता चाहिँ मैले चामललाई पनि लङ ग्रेन चामल मैले यो पुलाउ बनाउनको लागि भिजाउनको लागि यसरी 2 गिलास लिएकी छु। यसलाई चाहिँ हामीले एकपल्ट पखालेर भिजाएर राख्छौँ। यसरी मैले पानी राखेँ। पानीलाई राखेर मैले एकपल्ट मात्रै पखाल्छु, धेरै पखाल्नु पर्दैन किनभने यो चामल एकदमै राम्रो हुन्छ। हामीले पुलाउ बनाउनलाई चाहिँ एकैछिन भिजाएको चामल एकदमै राम्रो हुन्छ र मैले एकपल्ट पखालेँ र मैले अब यसमा थोरै पानी राखेर एकछिन भिज्नको लागि छोड्छु। यता हाम्रो मटन पनि लगभग एकदम भुटेर रेडी भइसकेको छ। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्दो पनि भइसकेको छ। अब भने मैले यो भुटेको मासुलाई चाहिँ आधा जसो एउटा भाँडोमा निकाल्छु। अब भने यसमा अहिलेसम्म भुट्दा चाहिँ मैले टमाटरको प्रयोग गरेको छैन। अब भने मैले यसमा टमाटरलाई पनि राख्छु। यो चाहिँ हामीले झोल मासु बनाउने हो। हामी जम्मा 3-4 जना मात्रै छौँ, त्यही भएर यति भए हामीलाई पुग्छ। र मैले यसमा राखेकी छु मटन मसला, मिट मसला। अघि चाहिँ मैले राख्न बिर्सिएकी थिएँ। हाम्रो यो मसरुम पनि भुटेर एकदमै रेडी भइसकेको छ। यसलाई चाहिँ मैले एउटा भाँडोमा निकालेँ र निकालिसकेपछि मैले यो पेनमा अब फेरि राख्छु थोरै तेल। यो तेल राखेर चाहिँ तेल तातिसकेपछि यसमा हामीले खुर्सानी थोरै जिरा फुराएँ। जिरा फुराइसकेपछि यो छोइला बनाउनलाई अलिक धेरै खुर्सानी चाहिन्छ। खुर्सानी, अदुवा र लसुनलाई पनि राखेँ र राखिसकेपछि यसलाई मैले हल्का यसरी भुट्छु र अब भने यसमा मैले टमाटरलाई पनि राख्छु। मैले लिएकी छु दुईवटा टमाटर, यो चाहिँ अलिक ठुलो ठुलो साइज नै हो। यसलाई चाहिँ मैले यसरी चलाउँदै भुट्दै गर्छु। टमाटर चाहिँ अलिअलि गल्नुपर्छ। अब भने यता हाम्रो यो रेडी हुँदैछ। हाम्रो चाहिँ मैले यता चाहिँ टमाटर राखेको मटनलाई हेर्छु र हाम्रो यो टमाटर पनि गलिसकेको छ। अब भने मैले यसमा एड गर्छु पानी। यो चाहिँ झोलवाला मासुको लागि। पानी चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार कतिको खानु मन लाग्छ झोल त्यही अनुसार नै राख्नुहोला। म चाहिँ यति राखेँ। अब म थोरै अझै एड गर्छु, अलिक कम भयो जस्तो लागेको छ। अब यति झोल भएपछि हामीलाई चाहिँ पुग्छ। अब एकछिन यसलाई पकाउनु पर्छ र झोल राखिसकेपछि नुन पनि थोरै कम हुन्छ र नुन र मैले खुर्सानीको धुलोलाई चाहिँ राखेँ र मैले छोपेर एकछिन पाक्नको लागि छोड्छु मिडियम हिटमा। र हाम्रो यो मटनको झोल पनि एकदमै रेडी भइसकेको छ। अब भने यसमा मैले हरियो धनियाँले गार्निसिङ गर्छु। र अब यता हाम्रो यो मसरुम छोइलाको लागि बनाएको यो मसलाहरू पनि सेलाइसकेको छ। यसलाई चाहिँ हामीले पिस्छौँ। अब मसिनो बनाएर, अलि खस्रो खस्रो बनाएर पिसे पनि हुन्छ र यत्तिको बनाएर मैले पिसेँ र मैले अघि फ्राई गरेको कचौरामा राख्ने हो। यो चाहिँ झान्नको लागि मैले राखेकी छु थोरै तोरीको तेल। यो मसरुममा मैले यो सबै मसलाहरूलाई राखेँ अब यतिको राखिसकेपछि अब यसमा मैले राख्छु स्वादअनुसार नुन, यो चाहिँ बेसार, थोरै चिल्ली पाउडरलाई पनि राखेँ र मैले राखेकी छु हरियो धनियाँ र मैले यसमा मेथी राखेर फुराएकी हुँ र यसमा मैले झ्वाइया पारेँ। हजुरहरूलाई मनपर्छ भने यसमा प्याज काटेर पनि राख्न सक्नुहुन्छ, हरियो प्याजलाई पनि राख्न सक्नुहुन्छ। हजुरहरूको स्वाद अनुसार हजुरलाई जे मनपर्छ त्यही गर्नुहोला है त। अब भने मैले पुलाउ बनाउनको लागि कुकरलाई बसालेँ र मैले कुकरमा राखेकी छु 2 चम्चा घिउ। अब घिउ तातिसकेपछि यसमा मैले ल्वाङ सुक्मे र थोरै जिरालाई पनि फुराएँ र मैले तेजपत्ता दुईवटा तेजपत्तालाई पनि राखेँ र यसलाई मैले थोरै फुराएँ र मैले यो हरियो मटर भिजाएर लिएकी हुँ र यसमा मैले काजु बदाम र मैले नरिवलको टुक्रालाई पनि लिएकी छु। अब यो अलिअलि भुटिसकेपछि मैले अघि भिजाएर राखेको चामललाई राख्छु। यसलाई चाहिँ मैले पानी निथरेर राख्छु। हामीले 2-3 मिनट जति चामललाई पनि भुट्नुपर्छ। अब मैले 2-3 मिनट जति यसरी चलाउँदै भुट्दै गर्छु। हजुरहरूले कसरी बनाउनुहुन्छ पुलाउ कमेन्ट गर्न नबिर्सिनुहोला। थोरै नुनलाई पनि राखेँ र मैले यसरी चलाउँदै भुट्दै गरेकी छु। अब भने यसमा मैले राख्छु पानी। पानी चाहिँ मैले 2 गिलास चामल लिएको, 2 गिलास चामलको लागि मैले लिएकी छु 3 गिलास पानी। यति भएपछि हाम्रो पुलाउको लागि एकदमै ठिक्क हुन्छ पानी। र मैले यसको ढक्कनलाई पनि लगाएर बसालेँ र मैले अब यता तयारी गर्दैछु अचार। अचारको लागि मैले आलुलाई उसिनेर यसरी म्यास गरेर लिएँ। मसिनो गरेर काटेको काँक्रोलाई पनि राखेकी छु। यो हरियो मटरलाई थोरै बोइल गरेर राखेको हो र मैले एउटा टमाटरलाई पनि बोइल गरेर लिएकी छु। मैले हरियो खुर्सानी, हरियो धनियाँलाई पनि राखेँ र मैले स्वादअनुसार नुनलाई पनि राखेँ, थोरै बेसारलाई पनि राखेँ, चुको अमिलोलाई पनि राखेँ। हजुरहरूले कागती पनि राख्न सक्नुहुन्छ। र मैले तेल तताएर मेथी फुराएर बेसारको माथि झ्वाइँ गरेँ। अब भने यसलाई मैले हातको सहायतालाई नै राम्रोसँग मिक्स गर्छु। यसमा पनि हजुरहरूलाई हरियो प्याज अथवा अरू के एड गर्न मन छ भने एड गर्नुहोला। अब भने मैले सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त, हाम्रो दशैं स्पेसल थाली एकदमै रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। मैले पुलाउ, मसरुम छोइला, काँक्रा र आलुको अचार, यो चाहिँ भुटुवा मासु, यो चाहिँ रसवाला मासु मटन र मैले लिएकी छु सलादको लागि काँक्रो। हेर्नुहोस् त, भएन त हेर्दै खाउँ खाउँ लाग्ने। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। हवस् त, बाई, सी you next भिडियोमा।